70 वर्षको उमेरमा बिहे गरिरहेको छ मान्छेले 70 वर्ष, जुन 70 वर्षको उमेर भनेको बुढो उमेर हो, मृत्युको मुखमा पुगिसकेको उमेर हो। 70 वर्षमा उसले बिहे गर्नुपर्ने कारण के थियो? जवानीमा गएर ऊ जवानमा हुँदा यदि उसलाई भजन कीर्तन गर्नुस् भन्दा, यदि अहिलेका जवानी व्यक्तिलाई पनि भजन कीर्तन गर्नुस् भन्दा उसले एउटै उत्तर दिन्छ, बुढेसकालमा हो, बुढो भइसकेपछि गर्ने हो। तर 70 वर्ष पुगिसकेपछि त मान्छेले बिहे गर्दो रहेछ त। किनभने शरीर बुढो भए पनि मन कहिल्यै पनि बुढो हुँदैन, मन चाहिँ सधैँ एउटै भइरहन्छ। त्यसैले शरीर बुढो हुने हो, मन बुढो हुने कदापि होइन। यसैले हाम्रो मनलाई कहाँ हामीले स्थापित गर्छौँ हामी त्यहीँ स्थापित हुन्छौँ। यसैले यो जन्म मृत्युको चक्र बारम्बार मर्ने र जन्मनु पर्ने चक्र हामी कहिल्यै पनि यसलाई पार गर्न सक्दैन। अब जस्तो कुकुरमा कतिले मन गर्छ, कुकुरलाई साह्रै कुकुरदेखि ऊ चाहिँ बस्नै सक्दैन, बाँच्नै सक्दैन, यताउता हिँड्दा पनि कुकुर डुलाएर हिँड्छ, कुकुरप्रति प्रेम छ, प्रेम नगर्नुहोस् भनेको होइन, तर कुकुरमा यति अत्याधिक प्रेम भइसकेपछि के हुन्छ, अर्को जन्म मस्तसँग कुकुर हुन पाइन्छ, त्यसमा टेन्सन छैन। पैसामा मरिहत्ते हामी गरिन्छ, पैसाको लागि सर्प हुन पाइन्छ फेरि मृत्यु भइसकेपछि, पैसामा पनि कमाउनु नभने तर मरिहत्ते सर्प हुनु एकदमै निश्चित छ। किनभने पैसामा मरिहत्ते गर्ने व्यक्तिहरू अर्को जन्ममा सर्प हुन्छन्। कुनै स्त्रीमा मरिहत्ते गर्छन्, 80 वर्षमा 70 वर्षमा बिहे गर्छन्, अथवा स्त्रीभन्दा ऊ निश्चित अर्को जन्ममा ऊ स्त्री हुनुपर्ने कुरा हुन्छ। जस्तो पुरुषमा कोही एकदमै आवश्यक छ, पुरुषको बारे सोचिरहन्छ पुरुष। त्यसैले अन्तकालमा हामी कस्तो क्रियाकलाप सोच्छौँ अथवा जीवनभर हामी के क्रियाकलाप गर्छौँ, यसले हामीलाई अर्को जीवनलाई बोकेर लगेको हुन्छ। जन्म चक्रलाई छुट्याउने संस्कार त बोकेकै हुँदैन। यसलाई जन्म चक्रलाई पार गर्ने काट्ने भनेको केवल भजन हो, कीर्तन हो। भजन कीर्तन बाहेक, हरिको नाम बाहेक यो जन्म बारम्बार जन्मिनु पर्ने मर्नुपर्ने चक्रलाई काट्न सकिँदैन। यदि भजन कीर्तनमा बेलैमा हामीले आफूले आफैलाई ट्रेनिङ दिएको छैन भने 70 वर्षको उमेरमा बिहे गरेर बस्छ बरु ऊ चाहिँ भजन कीर्तन कहिल्यै कहिल्यै गर्दैन। किनभने भजन कीर्तन उसको लागि महत्त्वपूर्ण नै हुँदैन। उसको लागि महत्त्वपूर्ण यही संसार, यही स्थिति, यही देश, यही काल परिस्थिति, सम्पूर्ण क्रियाकलापहरू प्रिय हुन पुग्छन्, मनका विविध नचाहिने क्रियाकलापहरू प्रिय हुन पुग्छन्, तर वास्तविक जुन हामीलाई चाहिन्छ त्यो कुरा उसलाई प्रिय हुन सक्दैन।